ब्ल्याक एन्ड व्हाइट त सबैलाई थाहा होला, तर यो ग्रे भनेको चाहिँ के हो त? कलर भन्न खोज्या हो त? पक्कै पनि होइन। जसरी ब्ल्याक भनेको नराम्रो मानिन्छ भने व्हाइट भनेको चाहिँ राम्रो, अनि ग्रे भनेको चाहिँ त्यो राम्रो र नराम्रोको ठिक बीचमा हो। ग्रेको यही अर्थ बुझ्नुभयो भने पनि तपाईलाई के पनि भनिदिउँ त भन्दा हाम्रो देश नेपाल चाहिँ ग्रे लिस्टमा परेको रहेछ। मतलब राम्रो नि होइन, एकदम नराम्रो नि होइन, बीचमा झुलिरहेछ। अब कहाँ जान्छ भनेर देशको नीति नियम कानुन र कम्प्लायन्सले तय गर्छ। खासमा यो ग्रे लिस्टमा पर्नु भनेको चाहिँ के हो, कुनै पनि देश के के कारणले गर्दाखेरि यो लिस्टमा पर्ने गर्छ, अनि ग्रे लिस्टमा परेपछि के के कुरामा चाहिँ रेस्ट्रिक्सन हुन सक्छ र नेपालको लागि अबको बाटो कस्तो हुन सक्छ त भनेर आजको भिडियोमा डिटेलमा बुझौँ है त। ग्रे लिस्ट भनेको चाहिँ देशको एउटा नजिकबाट मोनिटरिङ गर्नको लागि बनाइएको वाच लिस्ट हो भनेर बुझ्न सकिन्छ। र कुनै देशलाई यसरी इभ्यालुएसन गरेर लिस्टमा राख्ने काम चाहिँ एउटा अन्तर्राष्ट्रिय निकायले गर्छ, जसको नाम हो फाइनेन्सियल एक्सन टास्क फोर्स अर्थात् FATF। FATF चाहिँ ग्लोबली मनी लन्डरिङ, टेररिस्ट र प्लोरिफिरेसन फाइनेन्सिङलाई चाहिँ निगरानी गर्ने एउटा वाचडग हो। अब यो टर्म अलिकति डिटेल्समा बुझौँ है त। मनी लन्डरिङ भनेको चाहिँ इलिगल एक्टिभिटिजबाट कमाएको ठुलो अमाउन्टलाई चाहिँ लिगल सोर्सको इन्कम बनाउने प्रोसेस हो, जसलाई धेरैजनाले चाहिँ कालो धन या ब्ल्याक मनी भनेर बुझ्नुहुन्छ होला। त्यस्तो ब्ल्याक मनीलाई व्हाइट मनी बनाउने काम नै मनी लन्डरिङ हो र यो चाहिँ नेपालमा धेरै नै हुने हुन्छ। करप्सन मनी भन्नु या हुन्डीको कारोबार भन्नु सबै यो मनी लन्डरिङमा पर्छ। त्यस्तै टेररिस्ट फाइनेन्सिङ भनेको चाहिँ टेररिस्ट एक्टिभिटिजहरूको लागि फन्डिङ गर्ने, रिसोर्स प्रोभाइड गर्ने भनेर काम हो भने प्रोलिफिरेसन फाइनेन्सिङ भनेको चाहिँ ठुलो ठुलो वेपनहरू डेभलप र युज गरेर मास डिस्ट्रक्सन गर्ने प्रोसेस हो। यो दुइटै पोइन्टको नेपालमा चाहिँ कम नै रिस्क हुने हुन्छ भने मेनली चाहिँ मनी लन्डरिङ नै हो हाम्रोमा मेन इस्यु। र FATFले यस्तै फाइनेन्सियल एक्टिभिटिजको बेसिसमा इभ्यालुएट गर्ने हुन्छ हरेक देशहरूलाई। कुनै पनि देशले यस्तो कुनै किसिमको आपराधिक फाइनेन्सियल कारोबारलाई रोक्नको लागि काम गरेको छ कि छैन, यस्तो कारोबार रोक्नको लागि कानुनको पार्ट राम्रो छ कि छैन, अथवा राम्रोसँग कानुनको इम्प्लिमेन्टेसन भएको छ कि छैन, यो सबै हेर्ने गर्छ। अनि कुनै किसिमको रिस्क देखियो भने त्यस्तो देशलाई चाहिँ ग्रे लिस्टमा राखेर सुधार गर्न जुरिडिक्सन अन्डर इन्क्रिज्ड मोनिटरिङ भनेर लिस्ट गर्ने गर्छ FATFले। एकचोटि ग्रे लिस्टमा परेपछि सधैँ त्यही लिस्टमा नै परिरहेछ भन्ने चाहिँ होइन है। सुधार भयो भने यो लिस्टबाट डिलिस्ट पनि हुने हुन्छ र भएन भने यो लिस्टबाट फेरि ब्ल्याक लिस्टतिर नै पुग्न सकिन्छ। नेपाल योभन्दा पहिला 2008देखि 2014सम्म लगभग 6 वर्षसम्म पनि यस्तै ग्रे लिस्टमा परेको थियो र बिस्तारै आवश्यक सुधारपछि त्यो लिस्टबाट बाहिर पनि निस्किसकेको थियो। सो यो फर्स्ट टाइम चाहिँ होइन है हाम्रो नेपाल यो लिस्टमा परेको, अलरेडी यो कुरामा हामी एक्सपिरियन्स भइसकेका छौँ। सो हेर्नुहोस् त, पहिला नि परेको हो र आजसम्म आउँदाखेरि त्यस्तो बिजोग या तहस नहस केही भएको छ त? त्यसैले पनि आत्तिहाल्ने चाहिँ केही पनि हुँदैन, बरु सतर्क चाहिँ हुने कुरा हुन्छ। सो FATFले आफ्नो इभ्यालुएसनको बेसिसमा 21 फेब्रुअरी 2025मा नेपाललाई फेरि यो लिस्टमा राखेको छ। अब चाहिँ FATF को अनुसार सुधारको काम भएन भने चाहिँ ब्ल्याक लिस्टमा नि पर्न सक्ने चान्स हुन्छ र ब्ल्याक लिस्टमा पर्नु भनेको चाहिँ एकदमै नराम्रो हो देशको फाइनेन्सियल सिस्टमको लागि। अब यति बेसिक कुरा बुझिसकेपछि नेपाल चाहिँ फेरि ग्रे लिस्टमा चाहिँ किन पर्यो होला त? फर्स्टमा चाहिँ यो घर जग्गा, कोअपरेटिभ, कसिनो र हुन्डी जस्ता हाई रिस्क भएका क्षेत्रमा बढी कारोबार र कमजोर नियामक निकाय भएकोले गर्दाखेरि हो। यस्तो इन्फर्मल सेक्टरमा चाहिँ अलिकति बढी मनी लन्डरिङ हुन सक्ने चान्स हुने भइहाल्यो र नेपालमा यो क्षेत्रमा रेगुलेसन पनि कमजोर नै भएको हामी सबैलाई थाहा नै छ। अहिले सहकारीमा भएको इस्युले गर्दा पनि अझै बढी रिस्क छ हाम्रो फाइनेन्सियल सेक्टरमा, अनि पोलिटिक्स नि मिसिएर यो त झन् इन्टरनेसनल न्युज नै बनिरहेको हुन्छ प्रायः। सो यो लिस्टिङमा हुनु स्वाभाविक पनि हो। अर्को कारण के हुनसक्छ त भन्दाखेरि एन्टी मनी लन्डरिङ AML र combating the financial of terrorism CFT सम्बन्धी नियम कानुन चाहिँ ऐनहरू त छन्, तर त्यसको अनुसारको कार्यान्वयन अर्थात् इम्प्लिमेन्टेसन चाहिँ छँदै छैन। कानुनमा धेरै लुपहोल्सहरू हुनाले पनि इन्टरनेसनल लेभलको रिक्वायरमेन्ट अनुसार इम्प्लिमेन्टेसन हुन सकेको देखिँदैन। अनि त्यसपछि अर्को चाहिँ फाइनेन्सियल स्क्याम्स, क्राइम्स, भ्रष्टाचार र करछली जस्ता प्र्याक्टिस पनि अलि बढी नै छ हाम्रो देशमा। यसले पनि हाम्रो फाइनेन्सियल सिस्टमलाई चाहिँ विक बनाएको देखिन्छ। त्यस्तै स्ट्रङ र कम्पिटेन्ट रेगुलेटरी अथोरिटी नहुनु पनि अर्को ठुलो इस्यु हो। यस्ता फाइनेन्सियल क्राइम्सलाई रोक्नको लागि गभर्मेन्ट अथोरिटी बीच कोअर्डिनेसन नहुनु र सरकारी निकायमा पनि पोलिटिकल इन्फ्लुएन्स अलिकति बढी हुने गरेको छ, जसले गर्दा नियामक निकायहरू पनि कसैको कन्ट्रोल या म्यानिपुलेसनमा नभएर आफै एउटा सिस्टममा सञ्चालन हुन्छ र भन्ने कुरामा पनि प्रश्न उठ्ने गरेको छ। अब कुरा गरौँ यो ग्रे लिस्टिङले चाहिँ नेपाललाई कसरी इम्प्याक्ट गर्छ होला त भनेर। ग्रे लिस्टले डाइरेक्ट रूपमा कुनै किसिमको प्रतिबन्ध नलगाए तापनि यसले देशको अर्थतन्त्रमा भने केही प्रभाव चाहिँ इन्डाइरेक्टली पर्ने नै हुन्छ। फर्स्टमा ग्रे लिस्टले हाम्रो देशको सिस्टम चाहिँ AML CFT को लागि कमजोर छ भनेर देख्छ, जसले गर्दाखेरि इन्टरनेसनल इमेजमा पनि नराम्रो इम्प्याक्ट पर्न जान्छ, जसले गर्दा विदेशी इन्भेस्टमेन्ट आउन सक्ने माहौल चाहिँ धेरै हुँदैन। अहिले ग्रे लिस्टमा भएको देश हेर्ने हो भने नेपालसहित टोटल 25वटा पुगेका छन् र धेरै जसो देश चाहिँ अफ्रिकातिरको छन्। यस्तो लिस्टमा नेपाल पनि हुनुले चाहिँ देशको इन्टरनेसनल इमेजमा चाहिँ ठुलो नेगेटिभ इम्प्याक्ट पर्ने भइहाल्यो। सँगसँगै ग्रे लिस्टमा हुनाले चाहिँ बाहिरको इन्भेस्टर्स, ब्याङ्कहरूसँगको अग्रिमेन्ट र ट्रान्ज्याक्सन गर्दाखेरि पनि अलिकति गाह्रो हुनसक्छ। उनीहरूले एक्स्ट्रा इन्क्वायरी गर्ने, नेपालको फाइनेन्सियल सेक्युरिटीमा विश्वास नगर्ने, ट्रान्ज्याक्सनमा एक्स्ट्रा चार्जेस लगाउने अथवा अरू कुनै कम्प्लायन्समा नै इस्यु हुने पनि हुनसक्छ। And then another important impact चाहिँ यदि टाइममा नै सुधार गर्न सकिएन भने चाहिँ ब्ल्याक लिस्टिङ हुने रिस्क नि हुन्छ। अहिले FATF को ब्ल्याक लिस्ट हेर्ने हो भने नर्थ कोरिया, इरान र म्यानमार रहेका छन्। ब्ल्याक लिस्टले चाहिँ हाई रिस्क भनेर देखाउँछ, जसले चाहिँ ठुलो कन्सिक्वेन्सेस र इन्टरनेसनल रेस्ट्रिक्सन पनि निम्त्याउँछ। अहिले भने हामीलाई सुधार गर्नको लागि टाइम चाहिँ छ। गभर्मेन्टले यसलाई अलि सिरियसली लिएर सुधारको काम चाहिँ गर्नुपर्ने देखिन्छ। अब कुरा गरौँ नेपालले 2008 देखि 2014 को ग्रे लिस्टिङबाट कसरी एक्जिट गरेको थियो त भनेर। 2008 देखि 2014 सम्म नेपाल ग्रे लिस्टमा परेपछि नेपालले धेरै कुरामा सुधार गरेको थियो। फर्स्टमा लिगल रिफर्म। नेपालले त्यो बेलामा ग्रे लिस्टबाट निस्किनको लागि लिगल फ्रेमवर्क संशोधन र डेभलप गर्ने काम गरेको थियो। अब अहिले चाहिँ मेन इस्यु त्यो लिगल व्यवस्थाको स्ट्रङ इम्प्लिमेन्टेसन वा कार्यान्वयनलाई लिएर देखिन्छ। अर्को भनेको नेपालले इन्स्टिट्युसनल डेभलपमेन्टहरू पनि गरेको थियो, जस्तै डिपार्टमेन्ट अफ मनी लन्डरिङ इन्भेस्टिगेसनको व्यवस्था, राष्ट्र ब्याङ्कमा फाइनेन्सियल इन्फर्मेसन युनिट जसलाई चाहिँ FIU भनिन्छ यसको स्थापना, जसले चाहिँ सस्पिसियस ट्रान्ज्याक्सन अर्थात् शङ्कास्पद ट्रान्ज्याक्सनहरूको चाहिँ मोनिटरिङ गर्ने गर्छ र यसको लागि ब्याङ्कहरूले त्यस्तो कारोबारको डेली बेसिसमा नै रिपोर्टिङ गर्नुपर्ने हुन्छ FIUलाई। तर लिगल इन्फोर्समेन्ट र सरकारी निकायमा भएको कमजोरीले गर्दाखेरि नेपाललाई फेरि ग्रे लिस्टमा राखिएको हो। यो त भयो पहिला कस्ता कस्ता काम र नियमले गर्दाखेरि चाहिँ ग्रे लिस्टबाट हटेको थियो। अब फेरि ग्रे लिस्टमा परिसकेपछि के के कुरामा चाहिँ काम गर्दा निस्किन सकिन्छ त भन्दाखेरि ग्रे लिस्टबाट निस्किन नेपालले FATF को 40वटा रिकमेन्डेसनमा प्रगति गर्नुपर्ने हुन्छ। अहिले नेपालले 21वटा रिकमेन्डेसन मात्र पार्सियली फुलफिल गरेको अवस्था छ। यो रिकमेन्डेसनले चाहिँ देशको ल इन्फोर्समेन्ट, फाइनेन्सियल सिस्टमको रेगुलेसन, रेगुलेटर अथोरिटीको पावरदेखि ट्रान्सपेरेन्सी र इन्टरनेसनल कोअपरेसनसम्मको धेरै पार्टहरू कभर गर्ने गर्छ। अब कुन कुन पार्टमा चाहिँ नेपालले सुधार गर्नुपर्ने हुन्छ त भनेर हेर्न मन भए डिस्क्रिप्सनमा यो FATF को डिटेलमा चाहिँ इभ्यालुएसन रिपोर्ट एट्याच गरिदिएका छौँ, आफै खोलेर हेर्न भने सक्नुहुन्छ। यस्तै सबै कुरामा सुधार गरेर फिलिपिन्स भर्खरै ग्रे लिस्टबाट बाहिर निस्केको छ। नेपालले पनि अब FATF ले दिएको टाइमभित्र चाहिँ आफ्नो सिस्टममा सुधार गर्नै पर्ने हुन्छ यो लिस्टबाट बाहिर निस्किनको लागि। अनि फेरि इफ सुधार भएन र यसमा केही कदम अगाडि बढेन भने चाहिँ के हुन सक्छ त भन्दा देश ब्ल्याक लिस्टमा जान सक्छ र त्यसपछि देशलाई ठुलो इम्प्याक्ट पर्न सक्छ, जस्तै ब्याङ्किङ कारोबारमा प्रतिबन्ध, विदेशी ब्याङ्क र फाइनेन्सियल इन्स्टिट्युसन्सहरूले नेपालसँग ब्याङ्किङ कारोबारमा रेस्ट्रिक्सन गर्ने अथवा कारोबार रोका पनि गर्न सक्छन्, इन्टरनेसनल ट्रेडमा बाधा, नेपालको अन्तर्राष्ट्रिय व्यापारमा असर पर्ने र विदेशी बजारसँग कारोबार गर्न गाह्रो हुने हुन्छ। अनि हाम्रो देश जहाँ चाहिँ मोस्ट अफ the सामान विदेशबाट ट्रेड गरेर मात्र आउँछ, एकैचोटि यो सबै कुरामा गाह्रो अनि साह्रो हुँदै जान्छ। इरान र नर्थ कोरिया ब्ल्याक लिस्टमा रहेका उदाहरणहरू हुन्, जसको कारण त्यो देशहरूले गहिरो आर्थिक प्रतिबन्ध भोग्नु परेको छ। नेपालले पनि त्यही अवस्थाबाट बच्नको लागि तुरुन्त सुधार गर्नुपर्ने हुन्छ। तर फेरि अर्कोतिरबाट सोच्ने हो भने नेपालको यो ग्रे लिस्टमा फेरि पनि पर्नु यो नराम्रो कुरा त हुँदै हो, तर एउटा अवसर पनि हो। अब नेपाललाई धेरै कुरा सुधार गर्नुपर्ने एउटा प्रेसर पनि क्रिएट भएको छ, जसले गर्दा अहिले भइरहेका धेरै नराम्रो प्र्याक्टिसेसहरूलाई चाहिँ सुधार गर्नु नै पर्ने हुन्छ। ग्रे लिस्ट हाम्रो लागि अलर्ट हो र यसले एउटा सुधारको मौका चाहिँ दिएको छ। आशा गरौँ यसले हाम्रो फाइनेन्सियल सिस्टममा सुधार होस् भनेर र पावरमा भएका व्यक्तिहरूको यसमा ध्यान आकर्षण होस् र केही ठोस कदम चालोस् नेपाललाई जोगाउनको निमित्त। तपाईँलाई के लाग्छ, अब नेताहरूले या पावरमा भएकाहरूले यसलाई सिरियसली लिएर देशलाई ग्रे लिस्टबाट हटाउनको लागि केही काम गर्छन् होला त? के फेरि हामी ग्रे लिस्टबाट छिटै निस्किन्छौँ होला त? कमेन्ट सेक्सनमा आफ्नो विचार राख्न नबिर्सिनु होला अनि हाम्रो च्यानललाई सब्सक्राइब नि गर्नुभएको छैन भने त्यो पनि गरिहाल्नु होला। यति भन्दै म भने तपाईँलाई अर्को भिडियोमा भेट्ने नै छु। Until then take care, नमस्ते, bye bye and have a nice day.